मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा प्रभावकारी रूपमा वितरण गर्न सुन्दरीजल क्षेत्रमा 1800 मिलिमिटर व्यासको पाइप बिछ्याउने कार्य सुरु गरिएको छ। आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार यो नेपालमा पीआईडीद्वारा खानेपानी वितरणको लागि प्रयोग गरिने हालसम्मकै सबैभन्दा ठूलो साइजको पाइप हो। भक्तपुर, किर्तिपुर, मध्यपुर, थिमी, कपन, जोरपाटी तथा पेप्सीकोला क्षेत्रमा खानेपानी वितरण विस्तारका लागि निर्माण प्रक्रिया अगाडि बढाइएको हो। मेलम्चीको पानीलाई काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा प्रभावकारी रूपमा पुर्याउन निर्देशनालयले दिन तथा रात दुवै सिफ्टमा काम भइरहेको जनाएको छ। हाल विभिन्न स्थानमा रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तथा अन्य पूर्वाधार निर्माणका काम तीव्र गतिमा भइरहेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको हो। बिछ्याइएका पाइपको परीक्षण सम्पन्न भएपछि सम्पूर्ण प्रणाली काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गरिने जनाइएको छ। सिस्टम हस्तान्तरणपछि काठमाडौँवासीका घर घरमा नियमित रूपमा मेलम्चीको पानी वितरण गरिने अपेक्षा गरिएको छ।